शुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको अभियोगमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 11 जना कर्मचारी र एक कम्पनीका निर्देशक विरूद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। आयोगले जनही 38 करोड़ 67 लाख रूपियाँ भन्दा बढीको बिगो माग दावी सहित हिजो मुद्दा दायर गरेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रहेका बेला सुरक्षण मुद्रण विकास समितिका तत्कालीन अध्यक्ष हाल मुख्य सचिव डाक्टर अर्याल सहित आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक रितेश कुमार शाक्य, सोही विभागका तत्कालीन उपमहानिर्देशक एवं हाल भन्सार विभागका उपमहानिर्देशक टंक प्रसाद पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल रहेका छन्। पौडेल विरूद्ध यसअघि पनि अख्तियारले सुरक्षण मुद्रण प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। यस्तै आन्तरिक राजस्व विभाग सामान्य प्रशासन शाखा एवं खरिद इकाई तत्कालीन निर्देशक गणेश विक्रम शाही र तत्कालीन शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन शाखा अधिकृत हरिवल्लभ घिमिरे, लेखा अधिकृत विष्णु प्रसाद गौतम र सोही केन्द्रका तत्कालीन खरिद विज्ञ शक्ति प्रसाद श्रेष्ठ विरूद्ध मुद्दा दायर गरिएको हो। यसैगरी अन्तशुल्क स्टिकर छपाईको ठेक्का पाएको कम्पनी प्रिन्ट सेलका निर्देशक केशव शर्मालाई पनि प्रतिवादी बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताउनु भएको छ। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुभएको छ। छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले स्रोत साधनको उच्चतम सदुपयोग गरी कार्य सम्पादनलाई नतिजामुखी बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। बैठकमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले युवा पलायन निरुत्साहित गर्ने उद्देश्यलाई केन्द्रमा राखेर बजेट विनियोजन गरिएको र आगामी आर्थिक वर्षमा युवा लक्षित रोजगारीका अवसरहरू सृजना गर्न ध्यान दिइने बताउनुभयो। वन तथा वातावरण मन्त्री नवलकिशोर शाहले वन क्षेत्रको दिगो व्यवस्थापन, जडीबुटीको प्रवर्धन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, चुरे संरक्षण, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न बजेटमा जोड़ दिएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बजेटको कार्यान्वयनले शिक्षालाई श्रम बजारसँग जोडेर युवा जनशक्तिको विदेश पलायनलाई मद्दत पुर्याउने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग जोड्ने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। शहरी विकास मन्त्री धनबहादुर बुढाले जोखिमयुक्त बस्तीको स्थानान्तरण र एकीकृत बस्ती विकासका लागि बजेटमा जोड़ दिइएको बताउनुभयो। यसअघि बैठकको आकस्मिक समयमा बोल्दै सांसद विश्वप्रकाश शर्माले सहकारीको रकम अपचलन प्रकरणमा फरार गोर्खा मिडियाका संचालक जीवी राई रहेको स्थान पहिचान भएको भनी उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले दिनुभएको अभिव्यक्तिबारे प्रश्न उठाउनु भएको थियो। राष्ट्रिय सभाको हिजोको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 पेश भएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विधेयक पेश गर्नुभएको हो। यसअघि बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आज दिउँसो 1:15 बजे बस्नेछ। संघीय संसद सचिवालयका कर्मचारीका माग सम्बोधन गर्न कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा समिति गठन गर्ने निर्णय भएको हो। जनवादी गणतन्त्र चीनका उपविदेश मन्त्री सुन बेइडोङ आजदेखि नेपालको 3 दिने औपचारिक भ्रमणमा आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा उहाँ यही असार 11 गते काठमाडौँमा हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। र राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा यो साताभित्रमा प्रकाशन गर्ने तयारी गरेको छ। बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यो साताभित्रमा नतिजा प्रकाशन गर्ने गरी तयारी थालेको बताउनुभयो। केही समस्या नभए 14 गतेभित्र नतिजा प्रकाशन हुने उहाँले जानकारी दिनुभयो। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
मिसन 81 किन कुर्नु 84? मिसन 81 दिस मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 दिस मिसन 81 यही हो मौका हेरौँ डिसौँ वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसौँ मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल असार महिनाको 10 गते सोमबार, आषाढ कृष्ण तृतीया, तदनुसार जुन 24 तारिक सन् 2024, नेपाल सम्बत 1144। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हिजो मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 11 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले मुख्य समाचार बनाएका छन्। पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। स्टिकर छपाईमा 12 जना विरूद्ध भ्रष्टाचार मुद्दा, मुख्य सचिव अर्याल निलम्बित शीर्षकमा गोर्खापत्रको मुख्य समाचार छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरूद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। निजामती सेवाका सर्वोच्च अधिकारी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको यो पहिलो पटक हो। अर्याल विरूद्ध आर्थिक वर्ष 2078-79 मा संचार तथा सूचना प्रविधि मन्त्रालयको सचिव रहँदा गरेको आर्थिक अनियमितताको विषयलाई जोडेर मुद्दा दायर गरिएको हो। उहाँ 2080 जेठ 32 गते मुख्य सचिव बन्नु भएको थियो। भ्रष्टाचार मुद्दा दायर भएसँगै अर्याल लगायत सरकारी कोषबाट तलब भत्ता लिने सम्पूर्ण कर्मचारी स्वतः निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 मा राष्ट्रसेवक कर्मचारीमाथि भ्रष्टाचार मुद्दा दायर भएमा मुद्दाको किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्था छ। वाइन, व्हिस्की, बियर लगायत मदिराजन्य पदार्थ तथा चुरोट, सुर्ती, खैनीमा टाँसिने अन्तःशुल्क स्टिकर छपाईका लागि टेन्डर गर्ने क्रममा अनियमितता गरेको आरोप अर्याललाई लगाइएको छ। हिजो अर्याल सहित यस अनियमिततामा संलग्न अन्य 12 जना विरूद्ध पनि मुद्दा दायर भएको छ। अन्तःशुल्क स्टिकर छपाईका लागि सुरक्षण मुद्रण केन्द्रले आर्थिक वर्ष 2078-79 मा टेन्डर आह्वान गरेर निजी कम्पनीलाई दिएको थियो। केन्द्रले उक्त टेन्डर आह्वान गर्नु, टेन्डर भएर स्टिकर छपाईका लागि कम्पनी छनौट गर्नु तथा स्टिकर छपाईका लागि गरिएको लागत एस्टिमेट समेत व्यक्तिगत लाभ र राज्य कोषमा नोक्सानी पुर्याउने मनसायबाट प्रेरित भएको देखिएको आयोगले जनाएको छ। उक्त आर्थिक वर्षमा केन्द्रलाई विनियोजन भएको बजेट स्वीकृत खरिद गुरु योजना तथा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव प्रथम पक्ष र सुरक्षण मुद्रण केन्द्र बीच भएको कार्य सम्पादन सम्झौता विपरीत स्टिकर छपाईको काम अघि बढाइएको आयोगले दावी गरेको छ। आफैसँग गरेको कार्य सम्पादन सम्झौता विपरीत केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले स्टिकर छपाई प्रक्रिया अघि बढाउँदा पनि सुरक्षण विकास समितिको अध्यक्षको हैसियतमा स्वीकृति दिनु अर्यालको गल्ती भएको आयोगको भनाई रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको हैसियतले त्यतिखेर अर्याल सुरक्षण मुद्रण विकास समितिको अध्यक्षको भूमिकामा पनि हुनुहुन्थ्यो। स्टिकर छपाईमा 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा, मुख्य सचिव अर्याल निलम्बित। गोर्खापत्रको मुख्य समाचार हो यो। यता भ्रष्टाचार आरोपमा मुख्य सचिव अर्याल सहित 12 विरुद्ध मुद्दा दायर। निजामती प्रशासनको सबैभन्दा माथिल्लो पद मुख्य सचिव भ्रष्टाचारमा परेको यो पहिलो घटना कारोबारको मुख्य समाचारको शीर्षक रहेको छ। कान्तिपुरले भ्रष्टाचारका फाइलले थिचिएका मुख्य सचिव अख्तियारको मुद्दापछि निलम्बित शीर्षकमा मुख्य समाचार बनाएको छ। सरकारले बजेट व्यवस्था गरेका आयोजना तथा कार्यक्रममा मात्र वस्तु तथा सेवा खरिद गर्न मिल्छ, तर संचार सचिवको जिम्मेवारीमा रहँदा वैकुण्ठ अर्यालले ग्रामीण दूरसञ्चार कोषको बजेट खर्चेर टेरामक्स प्रणाली खरिद गर्न दिने प्रक्रिया अघि बढ्न लगाउनु भएको थियो, जसमा 1.25 अर्ब भ्रष्टाचार भएको छरपष्ट हुँदा पनि सरकारले उहाँको संरक्षण गरिरहेको थियो। अझ उहाँ मुख्य सचिवका रूपमा नेपालका मुख्य प्रशासक हुनुहुन्थ्यो। नेपाल टेलिकमको सञ्चालक समितिले बिलिङ प्रणाली पुरानो भएको र वार्षिक 2 अर्ब भन्दा बढी चुहावट भएको ठहर गरे पनि सुनिल पौडेल प्रबन्ध निर्देशक र अर्याल सञ्चालक समिति अध्यक्ष बनेपछि पुरानै बिलिङ प्रणालीलाई निरन्तरता दिने निर्णय भएको थियो। 2079 पुस 24 गतेको सञ्चालक समिति बैठकले एसिया इन्फो कम्पनीसँग 4 वर्षका लागि मर्मत सम्भार सम्झौताको निर्णय गरेको थियो। समितिले आवश्यक परे सम्झौता 1 वर्ष लम्ब्याउन सकिने प्रस्ताव पनि स्वीकृत गरेको थियो। उक्त ठेक्कामा भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान गरिरहेको छ। त्यसअघि नेपाल टेलिकमको प्रबन्ध निर्देशकको योग्यताको मापदण्ड नै संशोधन भयो। त्यसका लागि पनि तत्कालीन संचार सचिवका रूपमा अर्यालले नै कार्यविधि परिवर्तनको प्रस्ताव बनाउनु भएको थियो। मुख्य सचिव अर्याल संलग्न आधा दर्जन कसुर बुदागत रूपमा कान्तिपुरले यहाँ उल्लेख गरेको छ। मदिराका बोतलमा टाँस्ने स्टिकरमा अनियमितता, 3 गुणा बढी भुक्तानी, कानून विपरीत टेरामक्स प्रविधिका उपकरण खरिद, 1.25 अर्ब अनियमितता, नेपाल टेलिकमको पुरानो बिलिङ प्रणाली मर्मतका नाममा भ्रष्टाचार, सुनिल पौडेललाई नेपाल टेलिकममा प्रबन्ध निर्देशक बनाउन योग्यताको मापदण्ड नै संशोधन, सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा विकल पौडेललाई नियुक्ति दिलाउन पनि मापदण्ड संशोधन र विकल पौडेलसँग संदिग्ध आर्थिक लेनदेन भौचर सहितका प्रमाण अख्तियारमा भ्रष्टाचारका फाइलले थिचिएका मुख्य सचिव अख्तियारको मुद्दापछि निलम्बित कान्तिपुरको मुख्य समाचार हो यो। मुख्य सचिव विरुद्ध भ्रष्टाचार मुद्दा नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। यसैगरी सरकारका सारथी नै भ्रष्टाचारी शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। बहालवाला मुख्य सचिव विरुद्ध पहिलो पटक मुद्दा शीर्षकमा अन्नपूर्णको मुख्य समाचार रहेको छ। निमित्त मुख्य सचिवमा गर्तौला शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत सचिव लीलादेवी गर्तौलाले निमित्त मुख्य सचिवको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता एवं जनशक्ति व्यवस्थापन महाशाखाका सहसचिव प्रेम प्रसाद आचार्यका अनुसार कार्य सम्पादन नियमावली बमोजिम वरिष्ठ सचिवले निमित्त मुख्य सचिवको जिम्मेवारी निर्वाह गर्ने भन्ने व्यवस्था अनुरूप उहाँलाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिइएको हो। यसअघिका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेपछि अर्याल स्वतः पदमुक्त हुनुभएको छ। निमित्त मुख्य सचिवमा गर्तौला गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो।
गोरखापत्रकै अग्रपृष्ठमा कार्की र देवकोटाको मुद्दा हेर्दा हेर्दैमा अर्को शीर्षकमा समाचार छ। सर्वोच्च अदालतले कोशी प्रदेशका सरकार गठन विवादको मुद्दालाई हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासले मुद्दा हेर्दा हेर्दैमा राखेको हो। सो मुद्दा आजका लागि निरन्तर सुनवाईमा राखिएको छ। जेठ 31 गतेदेखि पूर्ण इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राखेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गर्नुभएको रिटलाई संयुक्त इजलासले पूर्णमा पठाएको थियो। कार्कीले एउटा सरकार हुँदाहुँदै गैर संवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएकाले प्रदेश प्रमुखलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। कार्की र देवकोटाको मुद्दा हेर्दा हेर्दैमा गोरखापत्रको अग्रपृष्ठको समाचार हो यो। लाइसेन्सको सट्टा राष्ट्रिय परिचय पत्र कति व्यवहारिक शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। साधन स्रोत र पूर्वाधार अभावमा स्मार्ट लाइसेन्सको प्रिन्ट व्यवस्थापन गर्न नसकेपछि सरकारले विकल्पका रूपमा राष्ट्रिय परिचय पत्रलाई उपयोग गर्ने भएको छ। एसियाली विकास बैंकको सहयोगमा 2072 मंसिरदेखि स्मार्ट लाइसेन्सको वितरण सुरु गरेको सरकारले व्यवस्थापन गर्न नसक्दा राष्ट्रिय परिचय पत्र मार्फत उपयोग गर्न लागेको हो। सरकारले 9 वर्ष अघि बायोमेट्रिक सेक्युरिटी चिप्स सहितको मेसिनले रिड गर्ने सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स प्रयोगमा ल्याइएको थियो, तर सरकारले राष्ट्रिय परिचय पत्रसँग लाइसेन्सलाई आबद्ध गरेर स्मार्ट कार्ड प्रिन्टिङ बन्द गर्ने भएको छ। गत जेठ 24 गते मन्त्री परिषदले निर्णय गर्दै हाल देखिएको स्मार्ट कार्डको प्रिन्ट समाधानका लागि राष्ट्रिय परिचय पत्रसँग जोडेर लिंक गर्न तयारी गरेको हो। गत वैशाख 31 गते राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली र यातायात व्यवस्था विभागको विद्युतीय सवारी चालक अनुमति पत्र प्रणाली बीच सेवा अन्तर आबद्धता गर्ने विषयमा निर्णय भएको थियो। यातायात व्यवस्था विभागले राष्ट्रिय परिचय पत्र नम्बर वा परिचय पत्र वाहकको विवरणहरूलाई अनलाइन मार्फत परिचय व्यवस्थापन सूचना प्रणालीसँग प्रमाणीकरण गराउन विद्युतीय सवारी चालक अनुमति पत्र प्रणालीलाई अध्यावधिक गराई सेवा लिनका लागि केन्द्रीय तथ्याङ्क भण्डारमा सम्पर्क लिंक स्थापना गर्नेछ। लाइसेन्सको सट्टा राष्ट्रिय परिचय पत्र कति व्यवहारिक कारोबारले अग्रपृष्ठमा समाचार बनाएको छ। नेपाल चीन सचिव स्तरीय बैठक मंगलबार शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक भोलि काठमाडौँमा हुने भएको छ। आपसी सहयोग, व्यापार, सीमा व्यवस्थापन तथा दुई देश बीचका सम्झौताबारे बैठकमा छलफल हुनेछ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले नेतृत्व गर्नुहुनेछ भने चिनिया पक्षबाट विदेश मन्त्रालयका उपविदेश मन्त्री सुन बेइडोङले नेतृत्व गर्नुहुनेछ। उहाँ आज नेपाल आउँदै हुनुहुन्छ। उपविदेश मन्त्री सुनले नेपालको 3 दिने भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। परराष्ट्रका एक अधिकारीका अनुसार नेपाली पक्षले बैठकका एजेन्डाहरू तयार पारिसकेको छ। चीनको सहयोग, व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार तथा कृषि, शिक्षा, संस्कृति र जनस्तरको सम्बन्ध लगायत क्षेत्रमा सहयोग सुदृढ गर्ने विषयमा छलफल हुनेछ। व्यापारमा नेपालबाट राँगाको मासु र हेलेज घाँस निर्यात गर्ने व्यापार तथा भुक्तानीमा विज्ञ समूहको बैठक बस्ने बारे छलफल हुनेछ। नेपाल र चीनबीच राँगाको मासु र हेलेज घाँस निर्यात गर्ने सम्झौता भइसकेको छ। व्यापार तथा भुक्तानीका लागि दुई मुलुकबीच विज्ञ समूह बनाउने निर्णय भइसके पनि हालसम्म बैठक बस्न सकेको छैन। यस्तै सीमापार 220 केबी प्रसारण लाइन निर्माण र नेपालमा चिनिया लगानीका परियोजनाहरूलाई छिटो सम्पन्न गर्ने बारे पनि बैठकमा छलफल हुने भएको छ। नेपाल चीन सचिव स्तरीय बैठक मंगलबार, कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। 6 करोड़को अभावमा 50,000 मानिस जोखिममा, गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। 6 करोड़ रुपैयाँको अभावमा दुई गाउँपालिकाका करिब 50,000 जनसंख्या बाढी र डुबानको जोखिममा परेका छन्। बाँके जिल्लाको राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका 7 भन्दा बढी गाउँका बासिन्दा बाढी र डुबानको उच्च जोखिमसँगै त्रासमा रहेका छन्। राप्ती सोनारी गाउँपालिका 7 स्थित खल्ला झगडियामा राप्ती नदीमा निर्माण गरिएको तटबन्ध एक वर्ष अघि बाढीले बगाएको थियो। त्यसको पुनर्निर्माणका लागि माग गरिएको 6 करोड़ रूपियाँको बजेट नपाई पुनर्निर्माण नहुँदा त्रास बढेको छ। गत वर्षको बाढीले बगाएको तटबन्ध यस वर्ष वर्षा सुरु हुने बेलासम्म पनि पुनर्निर्माण नहुँदा सो क्षेत्र डुबान र बाढीको चपेटामा पर्ने निश्चित जस्तै देखिएको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। उहाँका अनुसार पहाडी क्षेत्रमा पानी परिरहेकाले राप्तीमा पानीको सतह बढ्न थालेको छ। अध्यक्ष शाहले तत्काल तटबन्ध निर्माण नगरिए राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका देउपुरा, पिप्रहवा, खल्ला, झगडिया, गेदुवा, गंगापुर, सोनवर्षा, खुदर बेटवा र कडुवा लगायतका गाउँमा राप्ती नदी पस्ने चिन्ता बढ्दै गएको छ। 6 करोड़को अभावमा 50,000 मानिस जोखिममा। गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। मणिपाललाई नक्सा पासमा 19 करोड़ 81 लाख छुट दिने पोखरा महानगरको निर्णय बदर शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। पोखरा फुलबारी स्थित Manipal education and medical group प्राली मणिपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको भवन नक्सा पासमा 19 करोड़ 81 लाख राजस्व छुट दिएको पोखरा महानगरले 15 महिनापछि आफ्नै निर्णय बदर गरेको छ। महालेखा परीक्षकको कार्यालयले प्राविधिक आधार बिना नै राजस्व परामर्श समितिको सिफारिसमा दिएको राजस्व छुट निर्णय अवैधानिक ठहर गर्दै असुल गर्न निर्देशन दिएपछि महानगरले सच्याएको हो। 2055मा भवन निर्माण सुरु भएकामा 2059मा निर्माण सम्पन्न भएको थियो, तर लामो समयसम्म नक्सा पास भएको थिएन। 2079 जेठमा धनराज आचार्य मेयर भएर आएसँगै कार्यपालिका बैठकले राजस्व छुट दिने गरी निर्णय गरेको थियो। यसका लागि उपमेयर मञ्जुदेवी गुरुङको संयोजकत्वमा रहेको राजस्व परामर्श समितिले सिफारिस गरेको थियो। नक्सा पास र जरिवाना बापत 21 करोड़ 57 लाख 11,798 रूपियाँ लिनुपर्नेमा महानगरले 1 करोड़ 75 लाख मात्र लिएर बाँकी शुल्क छुट दिएको थियो। मणिपाललाई नक्सा पासमा 19 करोड़ 81 लाख छुट दिने पोखरा महानगरको निर्णय बदर नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। अलैँची उत्पादन र निर्यात घट्यो शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। चालु आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 47 करोड़ 65 लाख रूपियाँ बराबरको 47,19,945 किलो अलैँची निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा मूल्य र परिमाण दुवैका आधारमा निर्यात घटिरहेको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 70 करोड़ 21 लाख रूपियाँ बराबरको 93,86,569 किलो अलैँची निर्यात भएको थियो। अलैँची उत्पादन र निर्यात घट्दो कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। अमेरिकी महिलाले फिर्ता गरिन् नेपालबाट हराएका 24 मूर्ति शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार बनाएको छ। एक अमेरिकी महिलाले नेपालबाट हराएका 24 मूर्ति आफै फिर्ता गर्नुभएको छ। हवाई राज्यमा बसोबास गर्ने सुसन ब्राडफोर्डले वासिङटन स्थित नेपाली दूतावाससँग समन्वय गरेर ती कलाकृति फिर्ता गर्नुभएको हो। उहाँले एक महिना अघि मूर्तिका फोटोसहित दूतावासलाई पत्राचार गरेर फिर्ता दिन चाहेको जानकारी गराउनु भएको थियो। त्यसपछि दूतावासले परराष्ट्र मन्त्रालय हुँदै पुरातत्व विभागलाई सो पत्र पठायो। विभागले नेपाली शैलीका मूर्तिकला छुट्याएर यकिन गरेपछि महिलालाई जानकारी गराइएको थियो। त्यसपछि उहाँले मूर्ति फिर्ता गर्नुभएको हो। प्रक्रिया पुगेपछि 22 जेठमा परराष्ट्र मन्त्रालय हुँदै मूर्ति फिर्ता गरिएको थियो। अमेरिकी महिलाले फिर्ता गरिन् नेपालबाट हराएका 24 मूर्ति। नयाँ पत्रिकाको भित्री पृष्ठको समाचार हो यो। नेपाली भाषा सम्बन्धी रिट जारी शीर्षकमा नागरिकको भित्री पृष्ठमा खबर छ। सर्वोच्च अदालतले टिप्पणी आदेशका भरमा वर्णविन्यास र व्याकरण परिवर्तन गर्न नहुने सहितको फैसला जारी गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले वर्णविन्याससँग सम्बन्धित फैसला हिजो गरेको हो। सर्वोच्चले लिखित फैसला भने सार्वजनिक गरिसकेको छैन। सर्वोच्चको फैसलासँगै शिक्षा मन्त्रालयका तत्कालीन शिक्षा सचिव किशोर थापाले तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्मा समक्ष 2069 साउन 17मा सम्पादन तथा प्रकाशन शैली पुस्तिकाको वर्णविन्यास सम्बन्धी टिप्पणी आदेश बदर भएको छ। नेपाली भाषा सम्बन्धी रिट जारी। नागरिकको भित्री पृष्ठको समाचार हो यो। साउदीमा 400 बढी नेपाली सामाजिक सुरक्षा बीमाबाट वञ्चित शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार छापेको छ। साउदीमा विभिन्न समयमा काम गर्ने क्रममा दुर्घटनामा परी घाइते तथा अङ्गभङ्ग भएका श्रमिक र मृत्युवरण गरेका 400 बढी नेपालीको सामाजिक सुरक्षा बीमा बापतको पैसा पाउन बाँकी रहेको छ। रियाद स्थित नेपाली दूतावासका अनुसार सामाजिक सुरक्षा बीमाबाट हालसम्म 446 जना नेपालीले पैसा पाउन बाँकी रहेको छ। साउदीमा 400 बढी नेपाली सामाजिक सुरक्षा बीमाबाट वञ्चित। राजधानीको अग्र पृष्ठको खबर हो यो। डेंगूको संक्रमण विकराल बन्ने सम्भावना शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। यस वर्ष गर्मी बढेसँगै लामखुट्टे वृद्धि भएको र डेंगूको संक्रमण पनि बढ्दै गइरहेको अवस्थामा मनसुन भित्रिएसँगै डेंगूको संक्रमणले विकराल रूप लिने सम्भावना बढेर गएको छ। यसैलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लामखुट्टेबाट जोगिन सबैलाई आह्वान गरेको छ। लामो समयसम्म वर्षा नभएको र एकैपटक विगतमा भन्दा बढी पानी पर्न सक्ने अनुमान जल तथा मौसम विज्ञान विभागले गरेसँगै स्वास्थ्य मन्त्रालयले डेंगूले विकराल रूप लिन सक्ने जोखिम औल्याएको हो। डेंगूको संक्रमण विकराल बन्ने सम्भावना नेपाल समाचार पत्रको अग्रपृष्ठको खबर हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय विद्युतीय सवारीमा आकर्षण शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ। विश्वमा बढ्दै गएको तापमान वृद्धि न्यूनीकरणमा अनेक सम्मेलन भई अभिसन्धिहरू पारित गरिए। औद्योगिक राष्ट्रहरूबाट भइरहेको अधिक कार्बन उत्सर्जन कटौती गर्न वैश्विक परिवेशमै बढिरहेको दबाव अनुरूप जैविक इन्धनको प्रयोगलाई क्रमशः कम गर्दै नवीकरणीय ऊर्जा प्रवर्धन गर्न सहमति भएका छन्। यसै अनुरूप नै विद्युतीय, सौर्य एवं हरित हाइड्रोजन जस्ता धुवारहित इन्धनयुक्त सवारी साधनको प्रयोगमा जोड दिन थालिएको छ। विद्युतीय सवारी सञ्चालनका क्रममा नेपालमा पहिलो पटक विक्रम सम्वत 2032मा चीन सरकारको सहयोगमा विद्युतीय बस ट्रली बस सञ्चालनमा ल्याइएको थियो। काठमाडौँको त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चल्ने बस सेवा सञ्चालन खर्च धान्न नसकेर बन्द गरिएको तितो यथार्थ इतिहास बनिसकेको छ। यसपछि सञ्चालनमा आएको विद्युतीय सफा टेम्पो नेपाली इन्जिनियरहरूले नै USAID र ग्लोबल रिसोर्सेज इन्स्टिच्युटको सहयोगमा पेट्रोलियम टेम्पोलाई विद्युतीय बनाइएको विगत छ। विद्युतीय सवारीको लामै विगत भए पनि सहज भने देखिएको छैन। 2053 सालमा व्यापारिक तहमा सफा टेम्पो उत्पादन र सञ्चालन प्रारम्भ भए पनि विस्तार हुन सकेन। विक्रम सम्वत 2075मा सफा यातायातले पहिलो पटक दुईवटा बिजुली बस सेवा सञ्चालन गर्यो। नमुना सञ्चालनका लागि सुरु गरिएका यस्ता गाडीमै चित्त बुझाएर बस्ने अवस्थाको अब भने अन्त्य हुने आशा पलाएको छ। विद्युतीय सवारी साधन सम्बन्धी नीति कार्यान्वयनमा आएको छ र विद्युतीय सवारी साधन मार्फत आकर्षण वृद्धि भएको हो। विद्युतीय सवारीमा आकर्षण गोर्खापत्रको सम्पादकीय हो यो।
पद्धतिमाथि सुशील प्रश्न शीर्षकमा नागरिकको सम्पादकीय छ। पुल किन बेलैमा बन्दैन शीर्षकमा कान्तिपुरको सम्पादकीय रहेको छ। अन्नपूर्णले बेथितिको दलदलमा स्थानीय तह शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने ऋण र राजस्व शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।